केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक।
यस वर्षको दशैं फुलपातीको अवसरमा असोज 24 गते बिहिबारदेखि प्रदर्शन हुन लागेको बहुप्रतीक्षित नेपाली फिल्म छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक भएको छ। फिल्मको ट्रेलरले दर्शकमा फेस्टिभल मुड जगाउन सक्छ। दिपाश्री निरौला निर्देशित फिल्ममा दीपक राजगिरी, केदार घिमिरे, माग्ने बुढा र वर्षा शिवाकोटीको मुख्य भूमिका छ। माग्ने बुढा र निर्मल शर्मा कार्यकारी निर्माता हुन्। आमा सरस्वती मुभिज र आइएमईको प्रस्तुतिमा बनेको फिल्मले भ्रष्टाचार र कर्मचारी तन्त्रलाई कटाक्ष गरेको छ। ट्रेलरमा मुख्य कथावस्तुसहित एक्सन, कमेडी, रोमान्स पनि समेटिएको छ। फिल्ममा दीपकराज गिरीलाई भ्रष्टाचार नगर्ने इमान्दार जागिरेको भूमिकामा देखाइएको छ। राजाराम पौडेल, लोकेन्द्र लेखक, वज्रेश खनाल, रमेश बुढाथोकी, प्रकाश घिमिरे लगायतका कलाकार पनि ट्रेलरमा समावेश छन्। अघिल्ला सिरिजमा वैदेशिक रोजगार, वैदेशिक अध्ययन, विवाहेत्तर सम्बन्ध, विवाह राजनीति जस्ता आयामलाई कथावस्तु बनाइएको थियो, तर यसपटक ब्युरोक्रेसी र भ्रष्टाचारलाई मूल मुद्दा बनाइएको छ। यसअघि रिलिज भएका फिल्ममा दुई गीत बिहे भएको छैन र ब्रेकअप सङले निकै चर्चा बटुले। टिकटक रिल्स सहितका सामाजिक सञ्जालमा यी गीत अहिले पनि हिट छन्। छक्का पन्जाको पहिलो श्रृङ्खला 8 वर्ष अघि रिलिज भएको थियो। फिल्मका अघिल्ला चारवटै श्रृङ्खलाले घरेलु बक्स अफिससहित नेपाली डायस्पोरामा उछाल कमाई गरेका छन्।